किरा भन्ने मामाले लास्टै न्यु खोजिरहेको छ, ठिक पार्नुपर्छ क्या हो?
त्यसलाई म ठिक पारिदिउँ।
ठिक पार्छस् कि तैँले कुटाइ खुवाउँछस् हामीलाई?
कुटाइ खानेको त पुरै नगर केटा हो तिमीहरूले, त्यसलाई कुट्ने हो मर्ने गरी, त्यही पनि गु निस्किने गरी।
भाले डन, त्यसलाई म उडी उडी हानम।
भाले डन, त्यसलाई उडी उडी होइन सुती सुती हान्छु म।
साला केटाहरूको कुरा सुन्दा पनि दिमाग तातेर आउँछ यार। तेरो पखेटा छ उडी उडी हान्नलाई, अनि त चाहिँ सर्प होस् सुती सुती हान्नलाई। यसलाई त म कुखुराको भालेले ठुके जस्तो ठङ ठङ ठुकेर मार्छु, बुझिस्?
तपाईँ नि नाम मात्रै भाले त नि, चुच्चो त छैन, कसरी ठुङ्नुहुन्छ हौ?
त्यही त भने है रिचार्ज कार्ड अझ ठुङ्गी ठुङ्गी मार्ने रे।
साले तिमीहरूले मेरो सपोर्ट गरेर आएको त्यो झुसले किराको पत्तै लाउनु सक्दिनँ यार।
हो भाले डन, हाम्रो सपोर्ट त तपाईँलाई नै हो नि।
हो, नभए म उडी उडी के खान्छु भन्छ त।
ल ठिक छ, त्यो झुसले बानलाई जहाँ भेटिन्छ त्यहीँ ठोक्नुपर्छ। हिँड।
मजाले हान्नुपर्छ है।
बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
एक्सक्युज मी बहिनी, तपाईँ यही गाउँको हो?
हजुर, म यही गाउँको हो। के काम पर्यो होला?
मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ। हेर्नु न बहिनी, म शीतल हाइट जानुपर्ने, थाहै भएन कता होला?
तपाईँ यही शीतल हाइटमा आएर शीतल हाइट कहाँ छ भनेर सोध्नुहुन्छ, कहाँ जानुपर्ने हो? यही हो शीतल हाइट।
भाले डन, त्यो तपाईँको बहिनी होइन?
हो नि यार, तपाईँकै बहिनी हो त्यो त।
माम्पाका त्यो अस्तिको झुसले पो रहेछ त। आज यसलाई सिधाइदिनु कि त्यो छैन कि म छैन। हिँड।
भोक लागेर शीतल हाइट रिसोर्ट खोज्दै हिँडेको।
के गर्नुभएको त तपाईँले?
के अरे चुलाएर
साला स्याललाई काला भने सहर पर्छ भन्थे, तैँले त नेताको छोरालाई हात हालेर गल्ती गरिस्।
सुन झुसले किरा, नेताको छोरा चाहिँ मान्छे होइन के? त्यसलाई चाहिँ हान्नु नमिल्ने हो क्या हो? त पनि त मेरो बहिनीसँग जिस्किरहेको थिइस् नि, कि कसो?
त्योसँग मैले जिस्केको होइन, ठाउँ थाहा नभएर सोधेको मात्र हो।
के मेरो आँखाले देखेको झुटो? तैँले उडी उडी हान्छु भनेन, हान्न चाँडो।
हस् भाले डन, यो झुसले किरा म उडी उडी हान्छु।
ओइ रिचार्ज कार्ड, तैँले उडी उडी हान्छु भनेन?
उडी त हान्छु भनेको नि भाले डन, उड्नै दिँदैन। यो झुसले किरा कम्ती डर रहेछ।
मलाई उडी उडी हान्छस्?
साले तैँले झन् उडी उडी हान्छु भनेन यसलाई, कस्तो भुइँमा लडे यार। ओइ त सुती सुती हान त चाँडो, त्यसको सेन्टरमा हान, बुझिस्?
खै दाइ छोड्नु न, म एकपल्ट सुती सुती सेन्टरमा हान्छु। साला त सुती सुती मेरो सेन्टरमा हान्ने होइन? भाले डन, सेन्टरमा हाने नि सुशीले मामाले।
साले यो झुसले मामालाई हान्न पनि सक्दैन। सुन झुसले मामा, मामपाका त अस्तिदेखि हिरो बन्ना छस् कि?
साला तैँले अति गरिस्। साला भाले के खाएर आइस्, ठुङ्गा ठुङ्गै पो गर्छ त।
के गरी हिँड्न जान्दैन? चोरेर आयो कि क्या हो? अस्ति त एकजना मात्र थियो, आज त दुई दुईजना छौ त। कस्तो ढेप्पेर हिँड्ने क्या?
चोरेर होइन हौ, फाइट गरेर आएको। यहाँ आफ्नो सेन्टरमा लगाएर कस्तो तनाव परिरहेको छ है रिचार्ज कार्ड।
हो आयुष, आफ्नो झन् गर्दन भाँचिने गरी हान्यो। यो चम्पाकली चाहिँ चोर भन्छ, चोर जस्तो देख्यो क्या?
चोर नभनेर के भन्नु त तिमीहरूलाई? अस्ति पनि यो आयुषले झन्डै टाउकोमा टेकेन मेरो, आज त झन् झनै लडिनँ म। चोरेर त आयो भन्ने सोचेँ नि मैले।
फेरि चोरै भन्यो, झन् झगडा परेर दौडेर आएको भनिरहेको छु।
म चाहिँ चोरै है, तर यस्तो पैसा चोर्ने होइन, तिम्रो मन चोर्ने।
चम्पाकली हो चम्पाकली, चान्चुने मान्छेले नसोच्दा पनि हुन्छ। फेरि हेर्न यो कस्तो आडे आडे कुरा गर्छ, लगाइदिउँ झापड तँलाई।
आरे कुरा गरेको होइन त चम्पाकली, म तिमीलाई साँच्ची नै मन पराउँछु क्या।
साला फेरि कुटाइ खुवाउनु लागिस् क्या हो? सरी है दिदी, अघि यसको कुटाइ खाएर दिमागै फुस्केछ।
यसले सरी भनेर मात्र तँ बचिस्, नत्र तेरो के गर्थे मैले थाहा थिएन मलाई नै। भाइ यसलाई लगेर राम्रोसँग सम्झा।
ल हस् दिदी, उसलाई म राम्रोसँग सम्झाउँछु।
ल जाउँ।